हो, स्वागत मात्रै, सम्मान अहिले पछि।
हजुर,
फुल है सबैलाई ल।
मन्त्रीज्यूलाई हामी एकदमै कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छौँ यो कार्यक्रमको तर्फबाट।
त्यो उसै सानो भएछ कि।
हामी आज एकदमै विशेष अवसरमा छौँ।
यहीँबाट गर्ने।
हजुर, मन्त्रीज्यूलाई हामी आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछौँ। हामी समयको पाबन्दीलाई एकदमै मध्यनजर गर्दै कार्यक्रमलाई हामी सुरु गर्न गइरहेका छौँ विधिवत रूपमा। हजुर, सम्पूर्ण चाहिँ भित्र आएर आफ्नो स्थानमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी छिट्टै नै एक मिनटभित्रमा हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। मिति 2081/5 महिना 20 गते, तदनुसार इस्वी सम्वत सन् 2024 सेप्टेम्बर 5 बिहिबारका दिन यस बाैद्ध दर्शन केन्द्र भक्तपुरले आयोजना गरिएको यो पाँचौँ वार्षिक साधारण सभा तथा हाम्रो माननीय मन्त्रीज्यू पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई बधाई तथा सम्मान कार्यक्रममा चाहिँ पाल्नुभएका यहाँहरू सम्पूर्णलाई सर्वप्रथम म राजकुमार तामाङ कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक नमस्कार, लासो फ्याफुल्ला। आज हामी एकदमै विशेष अवसरमा छौँ। यो एकदमै महत्त्वपूर्ण अवसर चाहिँ हामीले आज प्राप्त गरेको छ। यो बाैद्ध दर्शन केन्द्र, Buddhist Philosophy and Meditation Center भक्तपुरद्वारा आयोजित यस कार्यक्रममा आज हाम्रो अगाडि हामीले एकदमै गौरव गर्न योग्य व्यक्तित्व माननीय हामीले पाएका छौँ। यो अत्यन्तै हाम्रो लागि खुसीको कुरा हो। अब भने म हाम्रो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै बाैद्ध दर्शन केन्द्र भक्तपुरका संस्थापक अध्यक्ष खेन्पो श्री फुर्बा लामा तामाङज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा हामीले आजको यस कार्यक्रममा एकदमै महत्त्वपूर्ण व्यक्तिकोलाई हामीले आमन्त्रण गरेका छौँ। हजुरहरूले अवगत, अब हजुरहरूलाई अवगत भइसकेको छ, हाम्रो अगाडि उपस्थित भइसक्नु भएको छ ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद मन्त्रीज्यू। त्यसै गरी विशेष अतिथिको रूपमा विशेष अतिथि आसन ग्रहण गरिदिनुको लागि खेन्पो निमा साङमो लामा, नेपाल पेनोर रिम्पोछे बुद्ध धर्मावलम्बी को चाहिँ अध्यक्ष जो हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई म अगाडि जोड्न चाहन्छु। उहाँ हुनुहुन्छ अनिल घिसिङ, समाजसेवी व्यवसायी अनिल घिसिङज्यूलाई पनि म अतिथि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ व्यवसायी समाजसेवी ओमबहादुर तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खोइसोङ मणिपा आमा समूहका अध्यक्ष मिना मोक्तानज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अगाडि मञ्चमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी छोर्तेन टासी तामाङ गुम्बाका सदस्य समाजसेवी युवराज तामाङज्यूलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। युवा नेता नेपाली काङ्ग्रेसका उदयबहादुर लामाज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममा नेपाल आदिवासी जनजाति सङ्घका केन्द्रीय सदस्य श्री सुकराम योन्जनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
अगाडि बढौँ।
दर्शन केन्द्रका मणिपा आमा समूहका अध्यक्ष बस्मिता तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि, अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन अर्पण कार्यक्रम रहेको छ र खादा अर्पण गरिदिनु हुनको लागि सरु तामाङ, लासाङ योल्मो, शर्मिला लोलाई म हार्दिक अनुरोध गर्दछु। अर्पण कार्यक्रम हुँदै गर्दाखेरि म अतिथि आसन ग्रहणलाई पनि जोड्न चाहन्छु। श्री पेमा छेलिङ गुम्बा भुवासाका अध्यक्ष श्री रहरसिंह तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आदिवासी जनजाति सङ्घ रामेछापका प्रदेश सभापति राजकुमार मोक्तानज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्कियो।
अतिथि आसन ग्रहणको क्रममा ओमबहादुर तामाङ, व्यवसायी तथा समाजसेवी ओमबहादुर तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवी तथा व्यवसायी रामबहादुर मोक्तानजीलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो आजको अर्का अतिथि हुनुहुन्छ अधिवक्ता तथा समाजसेवी रविन्द्र थिङज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा बाबुराम लोप्चन जो समाजसेवी तथा व्यवसायी हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाबुराम लोप्चनज्यू, समाजसेवी तथा व्यवसायी को लागि हाम्रो अतिथि आसन ग्रहण तथा खदा अर्पणको कार्यक्रम सकिएको छ। आवश्यकता अनुसार हामी थप्दै जानेछौँ। र अहिलेलाई भने हामी यो विशेष क्षणमा छौँ। हाम्रो माननीय मन्त्रीज्यूको कार्य सफलताको कामना सहित हाम्रो बौद्ध दर्शन केन्द्र मानेपा सङ्घद्वारा चाहिँ अष्टमङ्गलको मोलम चाहिँ प्रस्तुति रहनेछ अबको कार्यक्रममा। र यहाँहरू सम्पूर्णलाई म एकदमै तयारीको साथ रहनुहोला भन्ने अनुरोध गर्न चाहन्छु, जसमा कमला दोङ र माया योन्जनजीको चाहिँ नेतृत्वमा उहाँहरूको समूह चाहिँ यो अष्टमङ्गलको मोलम प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि हाम्रो कमला दोङ र माया योन्जन अगाडि आइदिनु होला।
ཆོས་ཞིང་ལ་བཞུགས་པ་ཡི། སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་འཕགས་པའི་ཚོགས། ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྤྲུལ་པའི་རྒྱལ་པོ་བཅོམ་ལྡན་དོན་གྲུབ་ཁོང་། བྱམས་པའི་མཁྱེན་པ་སྐད་གྲགས་དཔལ་དང་དཔལ། ཀུན་ལ་དགོངས་པ་རྒྱ་ཆེར་གྲགས་པ་ཅན། མགོན་པོ་ཐར་པ་མཚམས་བྲལ་དཔལ་དང་ནི། སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་གྲགས་པའི་དཔལ། ཡེ་ཤེས་མཛད་པ་རྩལ་དང་གྲགས་པ་སྟེ། མཚན་བཟང་ཐོས་པའི་བཀྲ་ཤིས་དཔལ་འཕེལ་བ། བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། འཇམ་དཔལ་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་འཛིན། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་པའི་དཔལ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། ཨུཏྤ་ལ་རྡོ་རྗེ་པད་དཀར་ཀླུ་སེང་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་བྱས་ལས་རྣམས་བཀྲ་ཤིས་དཔལ་གྱི་མཆོག། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་གདུགས་མཆོག་བཀྲ་ཤིས་གསེར་གྱི་ཉ། འདོད་འབྱུང་བུམ་བཟང་ཡིད་འོང་ཀ་མ་ལ། སྙན་གྲགས་དུང་དང་དཀོན་མཆོག་དཔལ་བེའུ། མི་ནུབ་རྒྱལ་མཚན་དབང་སྒྱུར་འཁོར་ལོ་སྟེ། རིན་ཆེན་དར་ལྕོག་བརྒྱད་ཀྱི་ཕྱག་མཚན་ཅན། ཕྱོགས་དུས་རྒྱལ་བ་མཆོད་སྦྱིན་བརྒྱད་ཀྱི་མ། གཡས་སུ་ངོ་བོ་དྲན་པའི་དཔལ་འཕེལ་བའི། བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ཆེན་པོ་བདེ་འབྱུང་སྲེད་མེད་བུ། མེ་ཏོག་ལྡན་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར་སྲུང་། འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་དབང་མིག་མི་བཟང་། རྣམ་ཐོས་སྲས་ཏེ་ལྷ་རྫས་འཁོར་ལོ་དང་། ཏྲི་ཤཱུ་ལ་དང་མདུང་ཐུང་རྡོ་རྗེ་ཅན། པི་ཝང་རལ་གྲི་མཆོད་རྟེན་རྒྱལ་མཚན་ཅན། ས་སྲུང་གནས་སྲུང་བརྒྱད་ལས་བཀྲ་ཤིས་ལྡན། འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་སེལ་ནས། འདོད་དང་དཔལ་འཕེལ་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། སྣང་སྲིད་རྣམ་དག་རང་བཞིན་ལྷུན་གྲུབ་པའི། བཀྲ་ཤིས་ཆོས་ཀྱི་ཞིང་ལ་བཞུགས་པ་ཡི། སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་འཕགས་པའི་ཚོགས། ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྤྲུལ་པའི་རྒྱལ་པོ་བཅོམ་ལྡན་དོན་གྲུབ་ཁོང་། བྱམས་པའི་མཁྱེན་པ་སྐད་གྲགས་དཔལ་དང་དཔལ། ཀུན་ལ་དགོངས་པ་རྒྱ་ཆེར་གྲགས་པ་ཅན། ནོར་བུ་ཐར་པ་མཚམས་བྲལ་དཔལ་དང་ནི། སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་གྲགས་པའི་དཔལ། ཡེ་ཤེས་མཛད་པ་རྩལ་དང་གྲགས་པ་སྟེ། མཚན་བཟང་ཐོས་པའི་བཀྲ་ཤིས་དཔལ་འཕེལ་བ། བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། འཇམ་དཔལ་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་འཛིན། སྤྱན་རས་གཟིགས་དབང་མགོན་པོ་འཇམ་པའི་དཔལ། ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། ཨུཏྤ་ལ་རྡོ་རྗེ་པད་དཀར་ཀླུ་ཤིང་དང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་མཚན་ལྡན་རྣམས་བཀྲ་ཤིས་དཔལ་གྱི་མཆོག། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་གདུགས་མཆོག་བཀྲ་ཤིས་གསེར་གྱི་ཉ། འདོད་འཇོ་བུམ་བཟང་ཡིད་འོང་ཀ་མ་ལ། སྙན་གྲགས་དུང་དང་དཀོན་མཆོག་དཔལ་བེའུ། མི་ནུབ་རྒྱལ་མཚན་དབང་སྒྱུར་འཁོར་ལོ་སྟེ། རིན་ཆེན་དར་ལྕོག་བརྒྱད་ཀྱི་ཕྱག་མཚན་ཅན། ཕྱོགས་དུས་རྒྱལ་བ་མཆོད་སྦྱིན་བརྒྱད་ཀྱི་མ། གཡས་སུ་ངོ་བོ་དྲན་པའི་དཔལ་འཕེལ་བའི། བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། ཚངས་པ་ཆེན་པོ་བདེ་འབྱུང་སྲེད་མེད་བུ། མེ་ཏོག་ལྡན་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར་སྲུང་།
बौद्ध दर्शन केन्द्र मणिपाल सङ्घद्वारा अष्टमङ्गलको मोलम प्रस्तुति सकिएको छ। अबको कार्यक्रममा भने ढिला नगरिकन म सम्पूर्ण हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथि र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनको हुनको लागि, स्वागत मन्तव्य प्रस्तुत गरिदिन हुनको लागि हाम्रो यसै बौद्ध दर्शन केन्द्रका प्रशिक्षक गुरु लोपेन थुप्देन छोडकलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, आजको हाम्रो यस पाँचौँ वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू महोदय र आज हाम्रो यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय पूर्णबहादुर तामाङ कान्छारामाज्यू र विशेष अतिथि खेन रिम्पोछे निमा साङ्मोज्यू लगायत अन्य सङ्घ संस्था र विभिन्न तह र तबकाबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र हाम्रा यस बौद्ध दर्शनमा अध्ययन गरिरहनुभएको र सम्पूर्ण र अन्य विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू लगायत सम्पूर्णलाई आजको हाम्रो यस पाँचौँ वार्षिक साधारण सभामा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष हाम्रो यस कार्यक्रमलाई मलाई अलि सन्चो नभए पनि यस स्वागत मन्तव्य राख्ने अवसर भएकोमा म अलि हर्षित भइरहेको छु र विशेष गरेर तपाईँहरू पनि हाम्रो यस सानो छाप्रोमालाई हाम्रो निमन्त्रणालाई तपाईँहरूले सहज स्वीकार गरी पाल्नुभएकोमा हामी यस बौद्ध दर्शन केन्द्रका सम्पूर्ण परिवार र म एकदमै आभार व्यक्त गर्दछु। र हाम्रो यस भक्तपुरका बौद्ध दर्शन केन्द्र पनि अहिले पाँचौँ साधारण सभासम्म आइपुगेको छौँ र विशेष गरेर यहाँ धेरै पहिला अगाडिदेखि नै भक्तपुरमा चाहिँ अलिकति हाम्रो धार्मिक बौद्ध धार्मिकहरू र तामाङ विभिन्न जिल्लाको धेरैजना रहनु भएकोले गर्दाखेरि हामीले यस्तो सानो एउटा संस्था खडा गरेर विभिन्न धार्मिक बौद्ध धर्मप्रतिको के बुझाउन सक्यो भन्ने एउटा उद्देश्य थियो, ठुलो उद्देश्य थियो। त्यो उद्देश्यले गर्दाखेरि हामीले यहाँ अहिले निर्माण गरेर अहिले यहाँसम्म आइपुगेको छ। यहाँसम्म आइपुगेको पनि हामीमा अहिले यसो हेर्दाखेरि के न के धेरै बुझेको र अहिले सबैजनाले पनि भक्तपुरमा चाहिँ के न के भएको भनेर अलिक प्रतिक्रियाहरू आएकोमा हामी पनि अलिक गौरव र अलिक खुसी भएको महसुस भइरहेको छु। र अझै पनि हामीले यसै गरेर भविष्यमा पनि अझै पनि हाम्रो जातित्व र बौद्ध धर्मप्रति इच्छुक हुनेहरूलाई अझै पनि योभन्दा कसरी चाहिँ हामीले आफ्नो धार्मिक र संस्कृतिलाई कसरी बढाउन सक्छौँ भन्ने हेतुमा चाहिँ हामी लागेर अझै पनि हामी अगाडि बढ्नेछौँ र भन्ने अगाडि बढ्नेछौँ र बढिरहेको पनि छौँ। त्यसै गरेर अनि आज तपाईँहरूले आफ्नो एकदमै समयको बावजुद पनि हामीलाई यसरी सम्झेर आउनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दै अनि अहिले हाम्रो माननीय बहादुरजीलाई पनि अब उहाँको आगामी दिनहरूमा र भावी योजनाहरू एकदम राम्रोसित सफल रहोस् र सफल रहोस् भन्ने हामी पनि यस बौद्ध दर्शनका सम्पूर्ण परिवारहरू त्रिरत्नप्रति प्रार्थनाको साथै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र आजको यस कार्यक्रमलाई म केही ढिलै नगरिकन अन्तिममा फेरि पनि हाम्रो यस बौद्ध दर्शनमा तपाईँहरूले के झन्झट झिझार नमानिकन सबैजना चाहिँ हाम्रो यस कार्यक्रमको स्वभावलाई सफल बनाउनको निम्ति सहज स्वीकार भएर आउनुभएकोमा सम्पूर्ण तपाईँ सम्पूर्णमा फेरि पनि एकपल्ट पनि स्वागतम, स्वागतम, सुस्वागतम।
धन्यवाद। लोपेन थुप्देन छोडाकज्यू, आफ्नो छोटो स्वागत मन्तव्यको लागि। हामीसँग समय एकदमै कम छ, त्यसैले म कुनै पनि भूमिका नबाँधिकन एकदमै कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि बढाउन लागिरहेको छु। यसै क्रममा अब भने हाम्रो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटनको बेला भएको छ र यसको लागि छ्युमे बालेर चाहिँ आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अन्य विशिष्ट अतिथि अध्यक्षज्यूहरू सम्पूर्णलाई म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। हजुर, कार्यक्रमको समुद्घाटन भइसकेको अवस्था छ। छ्युमे बालेर विधिवत रूपमा कार्यक्रमको समुद्घाटन भइसकेको छ। मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद। अबको क्रममा भने हामी यसै बौद्ध दर्शन केन्द्र भक्तपुरका अध्यक्षज्यू खेनपो फुर्बा लामाज्यूलाई आफ्नो छोटो संस्थाको बारेमा महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज मिति 2081 साल भदौ 20 गते बिहिबारको दिन यस बौद्ध दर्शन केन्द्रका पाँचौँ वार्षिक साधारण सभाबाट नयाँ नियुक्ति ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामज्यू को जुन एउटा एकदमै कार्य व्यस्तको बावजुद पनि आज हाम्रो निमन्त्रणालाई स्वीकारी यहाँसम्म कष्ट गरिदिनु भयो। विशेष अब प्रमुख अतिथिज्यू, त्यस्तै गरी विशेष अतिथिज्यूहरू, ग्यासमा अतिथिहरू उपस्थित सम्पूर्णमा लसो फ्याफुल्ला त्यसले भन्न चाहन्छु। त्यस्तै गरी अब समयको अलिकति मन्त्रीज्यूको समय अलिकति कम भएको कारणले म छोटो जानकारी दिन चाहन्छु। हुन त 2076 सालदेखि हामीले एउटा हुन बुद्ध नेपालमा जन्मेको भनेर भनिन्छ। एउटा हामी अब त्यससम्म मात्रै सीमित भयो बुद्ध नेपालमा जन्मेको भने बुद्धले देखाउनु भएको शिक्षाहरूमा 84,000 ग्रन्थको विषयमा चाहिँ हामी अलिकति कमी कमजोरी, जस्तै उदाहरणको लागि बुद्ध नेपालमा जन्म्यो, बुद्धको शिक्षा, बुद्धले इन्डियामा ज्ञान प्राप्त गर्नुभयो, त्यसपछि चाहिँ बुद्धको शिक्षा चाहिँ टिबेटमा अनि के अरे धेरै देशहरूमा चाहिँ जहाँ बुद्धको शिक्षाहरू त्यसरी गएको छ। नेपालमा चाहिँ अलिकति कम पछि आएको छ। त्यही भएर चाहिँ अब बुद्ध नेपालमा जन्मेर बुद्धले प्राप्त गरेको ज्ञान के रहेछ त्यसकै मध्यम त्यो जनमानसमा सबै समाजमा बुझाउनको लागि चाहिँ त्यो शिक्षाको आधारमा नै हामीले यो बौद्ध दर्शन केन्द्र भनेर संस्था चाहिँ खडा गरेको हो। हुन त हामी धेरै भारतमै पढेर आएकाहरू हौँ, तर त्यहाँ पढेर आएर मात्र हुँदैन रहेछ। यहाँ आइसकेपछि हामीले के न के एउटा ठाउँ चाहिने रहेछ, अब टिचिङ दिने ठाउँ, पढाउने ठाउँहरू। हुन त गुम्बाहरू धेरै छ यहाँतिर। अब गुम्बासँग कनेक्सन गर्दाखेरि हामी अलिकति आफ्नै हिसाबले अलिकति हिँड्न नपाउने, आफ्नै कारणले धार्मिक यात्रा गर्दाखेरि अलिकति हामीलाई कठिनाइ हुने त्यो भएको कारणले गर्दा अब गुम्बा एक ठाउँमा रहन्छ, तर हामीले सङ्घ संस्था चाहिँ अब नेपाल अधिराज्यभर हिँडाउनलाई हामीले अलिकति सहज हुने रहेछ, सजिलो हुने रहेछ भनेर चाहिँ हामीले आधिकारिक रूपमै नेपाल सरकारमा दर्ता गरेर चाहिँ अब नेपाल अधिराज्यभरिमै हिँडाउने चाहिँ अब योजना चाहिँ हामीहरू त्यो अगाडि बढेको छ। हुन त अब आज हाम्रो माझ मन्त्रीज्यू अब स्वयं पाउ कष्ट गरिदिनु भएको छ। योभन्दा अगाडि हामीले जुनै 80 सालमा होला उहाँ माननीय भइसकेपछि हामीले उहाँलाई बधाई दिने क्रममा पनि मन्त्री हुनु भइसकेपछि चाहिँ हामी एकचोटि चाहिँ संस्थामा चाहिँ तपाईँलाई निमन्त्रणा गर्छु भनेर हामीले एउटा भिडियो क्लिपमै छ होला सायद, त्यही भएर चाहिँ हामीले त्यतिखेर पहिला एक वर्ष अगाडि जुन बधाई दिने क्रममा जुन बोलेको थियो त्यो कुरा ठिक्क मिल्न गएको छ। त्यही भएर चाहिँ त्यसमै खुसी छ। हामीले एक वर्ष अगाडि जे बोलेको थियो त्यो अनुसार नै उहाँ मन्त्री हुनुभयो र हामीले आज संस्थामा उहाँको एकदमै कार्यव्यस्त बावजुद पनि हामीले संस्थामा एकछिनको लागि भनेर उहाँले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म कष्ट गर्नुभयो होइन। टाइम अलिकति मन्त्रीज्यूको सर्ट भएको कारणले गर्दा म छोटो यो जुन एउटा संस्था हुन त सङ्घ संस्थाहरू धेरै छ, गुम्बा छ, भए तापनि हामीले बौद्ध दर्शन केन्द्र भक्तपुरमै राख्नुपर्ने एउटा उद्देश्य चाहिँ हामीले एकदमै लिएको। किनभने अब हामी बौद्धमा सङ्घ संस्था धेरै छ, तर भक्तपुरमा हाम्रो सङ्घ संस्था नभएको कारणले गर्दाखेरि चाहिँ त्यो यहाँ भक्तपुर आसपासमा पनि अब बौद्ध धर्ममा आस्था राख्नेहरू धेरै, इच्छुकहरू धेरै हुनु रहेछ भनेर चाहिँ हामीले त्यो सोचले चाहिँ हामीले जति पनि पढेर आएको ज्ञानहरू चाहिँ एउटा सानो टहरा भए पनि किन नहोस् यो खडा गरेर चाहिँ जनमानसमा चाहिँ आफ्नो ज्ञानहरू चाहिँ त्यसरी अगाडि बढाउँ भनेर चाहिँ हामीले यो संस्था चाहिँ विशेष यहाँ संस्था चाहिँ अब हामीले यहाँ खडा गरेर चाहिँ अगाडि बढेको हौँ। त्यो हुँदाखेरि चाहिँ कतिको चाहिँ लाग्छ अब यहाँ गुम्बा छ, धेरै ठाउँ छ, तर पनि बौद्ध दर्शन केन्द्र बिचमा आयो भन्नेहरू पनि हुनसक्छ होला, तर त्यो हिसाबले होइन। हामी एउटा जति पनि गुम्बा धार्मिक संस्था सङ्घ संस्था चाहिँ हामी एउटा दाजुभाइको हिसाबले चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ त्यो उद्देश्यहरू बोकेर चाहिँ हामी यहाँसम्म आएको। यहाँसम्म आइरहँदाखेरि हामीले अब वार्षिक रूपमा धेरै प्रोग्रामहरू गरिरहेको छौँ, तर आज चाहिँ हामी अलिकति प्रोग्राम पनि हाम्रो सेटल हामीले सुग्रामज्यूलाई भन्दाखेरि प्रोग्राम हाम्रो अलिकति छिटो सर्टकट त्यो भन्दाखेरि चाहिँ हामीले कुनै पनि सबैले जानकारी दिन सकेको छैन, नत्र हाम्रो धेरै छ यहाँ। अब हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि अब धेरै यहाँ आसपासहरू सबैजना भेला हुन्छ। आज चाहिँ हामी एकदम अलिकति प्रोग्राम छिट्टो हिजो मात्रै हामी बिहान फिक्स गरेको, त्यही भएर चाहिँ अलिकति हामी प्रोग्राम पनि त्यसमा गयो। त्यही भएर चाहिँ के छैन, अब मन्त्रीज्यू यहाँसम्म कष्ट गरेर पालिदिनु भयो, त्यसमै हामी खुसी छौँ होइन। बौद्ध दर्शन केन्द्र परिवार त्यसमै एकदमै खुसी छौँ। अनि वार्षिक रूपमा हामीले बुद्ध जयन्तीदेखि लिएर एउटा न्युनेको कार्यक्रमदेखि लिएर यहाँ दैनिक प्रवचनदेखि लिएर अभ्यासहरू चाहिँ यसमा भइरहेको छ। त्यो म छोटो जानकारी दिन चाहन्छु। अनि त्यसरी नै हाम्रो सदस्य अहिले 100 हाराहारीमा यहाँ चाहिँ सदस्य भयो। त्यो सँगसँगै अब सदस्यहरूकोबाट नै हामीले संस्था चाहिँ यत्रो त चलिरहेको छ। आर्थिक रूपमा अब यत्रो संस्था बनाएको छ, खडा गरेको रहेछ, प्रोग्राम चलाइरहेको छ। अब खेम्पो लोबेनहरू कहाँबाट चाहिँ आर्थिक सङ्कलन गरेर आउँछ होला, ल्याउँछ होला भन्ने अब कतिले त ऊ हुन्छ होला, तर पनि हाम्रो यो आर्थिकमा चाहिँ हामी सबै चाहिँ अब सदस्यहरूबाट नै अब पूजापाठदेखि जति पनि के कार्यक्रमहरूदेखि चाहिँ हाम्रो सदस्यहरूबाट नै हामीले त्योहरू चाहिँ ल्याएर त्यसरी अगाडि बढाइरहेको छ। त्यो सँगसँगै अब मन्त्रीज्यू अहिले जुन एउटा ऊर्जा जलस्रोत सिँचाइ मन्त्री हुनुभएको छ। अब सबै यहाँ एउटै जिल्लाको छैन, यहाँ अब रामेछाप जिल्लाको पनि छ, सिन्धुलीको छ, काभ्रेको पनि छ, अनि फेरि दोलखाको पनि सबै जिल्लाको चाहिँ अब सबैले समेटेर चाहिँ हामीले यो बौद्ध दर्शन केन्द्र चाहिँ त्यो अगाडि बढेको कारणले गर्दा अब हामी सबैको मन्त्री हुनुहुन्छ उहाँ होइन, त्यही भएर चाहिँ सबैको तपाईँहरू आफ्नो जिल्लामा पनि होइन अब मन्त्रीज्यूको जुन एउटा कार्य जुन एउटा योजनाहरू चाहिँ सफल त होस् भनेर त्यो कामना पनि गर्न चाहन्छु। त्यो सँगसँगै अलिकति रामेछाप जिल्ला मौसममा अलिकति जोड्दाखेरि त्यो गुम्बा बनाइरहेको थियो। गुम्बामा अब मन्त्रीज्यूकै पालमा चाहिँ त्यो ढलान एक तले ढलान गर्ने बेलामा पानीको समस्या, सुनकोशी मुनि बगिरहेको छ, माथि गुम्बामा ढलान गर्ने पानी चाहिँ ओसारेर ढलान गर्नुपर्ने त्यो स्थिति चाहिँ अलिकति चाहिँ भोसकहरूले चाहिँ अलिकति मन्त्रीज्यूलाई अलिकति भए पनि जानकारी दिनुहोस् न भनेर भन्थ्यो। यो पोहोर साल मात्रै हो, हामी मन्त्रीज्यूकै पालमा चाहिँ हामीले एक तला ढलान गरेको थियो, त्यसमा चाहिँ पानी चाहिँ ओसारेको, हुन त पानी नभएको होइन, सुनकोशी पनि बगिरहेको छ मुनि, अनि त्यो ओसारेर चाहिँ हामीले गुम्बा ढलान गर्नुपर्ने स्थिति त्यो भएको छ। त्यही भएर चाहिँ अहिले यो स्थिति पनि अब मन्त्रीज्यूकै उसमा पर्न जान्छ। त्यही भएर चाहिँ अलिकति गाउँलेहरूले पनि एउटा रिक्वेस्ट होइन, सबैको गाउँठाउँमा जति पनि यहाँ सबै जिल्लाकोहरू हुनुहुन्छ उहाँहरू पनि सबैकै मन्त्रीज्यूको कार्यकाल राम्रो होस्, सफल होस् भन्दै हुन त अन्तमा अब हामी अन्तिममा त हामीले अब बौद्ध दर्शनसँग जोड्दाखेरि अन्तिममा त हामीले लगेर जाने त एउटा पुण्यको ब्याङ्क जस्तो लाग्यो है खाता, किनभने हामीले जति पनि कमाएर आएको धन सम्पत्ति दौलत आफ्नो नातेदार छोराछोरी अहिलेसम्म कसैले सँगै लगेर गएको अहिलेसम्म कतै छैन अरे। त्यही भएर चाहिँ हामी धार्मिक प्रोग्राम गरेको कारणले गर्दा अब हुन त मन्त्रीज्यू पहिलादेखि नै होइन धेरै गुम्बाहरूमा जिल्ला जिल्ला गुम्बाहरूमा होइन धार्मिक कार्यक्रममा धेरै सहयोग गर्नुभएको छ। अनि त्यो सँगसँगै उहाँको धेरै योगदान धार्मिकमा योगदानहरू धेरै हामीले देखेको छौँ होइन, योगदान गरिरहेको छ। त्यो योगदान चाहिँ अब कदापि चाहिँ सुकेर जाँदैन धार्मिक पक्षबाट चाहिँ, किनभने अन्तिममा हामीले यो शरीर त एक दिन त एक दिन छोड्नै पर्ने हुन्छ। त्यो अन्तिम लक्ष्य आफ्नो शरीर छोड्ने बेलामा त्यो आफूले गरेको जुन एउटा धार्मिक पुण्यहरू चाहिँ सबै चाहिँ सँगै जान्छ। त्यही भएर चाहिँ हामीले अलिकति भए पनि हामी मन्त्री हुनुहुन्छ त्यति अरू सम्पूर्ण एउटा धार्मिक पनि अलिकति हामीले एउटा बाटोमा पनि अलिकति राम्रो धार्मिक लगानी गरेर राख्यो भने चाहिँ एकदमै त्यसले चाहिँ अन्तिममा गएर फाइदा हुन्छ भन्दै अब समयको अलिकति ऊ भएको कारणले चाहिँ अन्तिममा पाउ कष्ट भएको गरेर यहाँसम्म मन्त्रीज्यूले कष्ट गरिदिनु भयो, त्यसको लागि अब र अब मन्त्रीज्यूको अब एकदमै कार्यकाल सफल होस्, एकदमै बधाई दिन चाहन्छु, सफल होस् भन्दै हामी सम्पूर्ण बौद्ध दर्शन केन्द्र परिवार र मेरो व्यक्तिगत तर्फबाट बधाई दिन एकदमै बधाईको साथ शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
बौद्ध दर्शन केन्द्रका अध्यक्ष खेन्पो फुर्बा लामाज्यूले महत्त्वपूर्ण भनाइ राखेर यहाँबाट बिदा भइसक्नुभएको छ। अबको कार्यक्रम भने हामी मन्त्रीज्यूलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई चाहिँ सम्मान संस्थाको तर्फबाट बधाई तथा सम्मान गर्ने कार्यक्रम रहेको छ। म संस्थाका अध्यक्ष खेन्पो फुर्बा लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँ लेखिएको कुराहरू छोटो म राख्न चाहन्छु। यहाँ लेखिएको छ, बौद्ध दर्शन केन्द्र, बुद्धिस्ट फिलोसफी सेन्टर, सूर्यविनायक भक्तपुर, हार्दिक बधाई। माननीय पूर्णबहादुर तामाङ कान्छारामज्यू, राज्य मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हाल्न नियुक्ति हुनुभएकोमा माननीय पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई यहाँको कार्यकालको पूर्ण सफलताको कामना गर्दै हार्दिक बधाई ज्ञापन गर्दछौँ। साथै आगामी दिनहरूमा बौद्ध धर्म प्रवर्धनमा यहाँको अनुकरणीय भूमिका रहनेछ भन्ने पूर्ण विश्वास गर्दछौँ। मिति 2081 भदौ 20 गते बिहिबार। अध्यक्ष खेन्पो फुर्बा लामा तामाङज्यू। हजुर, उहाँलाई संस्थाको बधाई तथा सम्मान अर्पण गरिदिनु।
सँगै सबै।
समाजसेवी प्यथान निवासी हाम्रो सरस्वती रायमाझी ज्यू पनि यहाँनिर पाउनुभएको छ। उहाँलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि खादा पनि अर्पण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
कङ्ग्रेचुलेसन, हजुरलाई धेरै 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 बधाई छ। हजुर उत्तरोत्तर प्रगतिको कामना।
कृपया
जे होस् जनताको आशीर्वाद लागेको छ।
लाग्नु पनि पर्छ, अझै पनि हाम्रो जनजातिमा भएको भनेर गौरवको कुरा हो। उहाँ मन्त्री हुनुभएको भनेको त हाम्रो लागि त।
हाम्रो झन् रामेछापवासी त एकदम खुसी हुनुहुन्छ उहाँ देखेर त।
सम्मानको कार्य अघि बढ्दैछ। हामी अत्यन्तै गौरवान्वित छौँ। हाम्रो आजको प्रमुख अतिथि माननीय पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई आफ्नो एकदमै महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरा दिदीले नबिग्रे, तर हाम्रो दिदी इमान्दार हुनुहुन्छ, सबै कुरो बुझ्नुहुन्छ।
भेट्छ भेट्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू र प्रमुख लोपेन खेम्पो लामाज्यूहरू र विशेष माथि बस्नुभएका संस्थाका सम्पूर्ण मित्रहरू र आमा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैलाई एकमुष्टमा हार्दिक हार्दिक नमस्कार। लासो फ्याफुल्ला। प्रथमतः आज मलाई आज 32 दिन भयो म मन्त्री भएको र मलाई अहिलेको समयमा सारा तामाङ साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले कोही ठाउँ डम्फु बजाएर स्वागत गरेको छ, कोही ठाउँ हरेक चिज, कोही आमा समूह, सारा तामाङ समूहहरूले मलाई जुन आज लगायत तामाङ गुम्बामा भो, स्वयम्भूमा भो, अर्को हाम्रो डम्फु जुवारी भो, अर्को डम्फु सेलो भो, सबै अब शनिबारसम्ममा करिब करिब तामाङहरूले जुन धर्मकर्म अनुसार जुन अघि मलाई पढेर सुनाउनु भयो, लामा गुरुले स्वागत गर्नुभयो, सबै अब शनिबारको दिन दुईवटा कार्यक्रम छ। जति भएभरको तामाङहरूले सबै जिल्लाबाट विशेष रामेछाप, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, काठमाडौँदेखि लगाई सबै तामाङहरू सबै पार्टीको, मेरो नेपाली काङ्ग्रेस मात्र होइन, सबै पार्टीको चाहिँ तामाङहरूले आएर मलाई स्वागत गर्नुभयो। र पर्सि शनिबार पनि दुईवटा तामाङहरूको, एउटा तामाङ गुम्बामा, एउटा अर्को एक ठाउँ कार्यक्रम छ र मलाई धेरै खुसी लागेको छ। जति तामाङहरूले जुन यो तरिकाले मलाई सम्मान गर्नुभयो, यो मलाई सम्मान गर्नु तपाईँहरू पनि सम्मान छ। भोलि तामाङ चाहिँ मन्त्री भएको छ भन्दै तपाईँहरू पनि भएको जस्तो लाग्छ मलाई। म केही पनि होइन, म त आज हुन्छु, भोलि हुन्छु, पर्सि नहुन सक्छ, तर हाम्रो नाता गोता तामाङ भनेको सबै हिन्दू बुद्धिस्ट जुन पनि धर्म त हाम्रो एउटै हो। म त यो धर्म बुद्ध धर्म मानेको मानिस, त्यो हिसाबले मेरो पद एक ठाउँमा छ। मलाई आज राज्यले पद दिएको छ, मेरो पार्टीले अब मन्त्री बनाइदिएछ, म मान्ने छु। म रामेछाप जिल्ला पार्टी सभापति छु नेपाली काङ्ग्रेसको, त्यो आफ्नो ठाउँमा छ। त्यो पद भने एक ठाउँ आफ्नो ठाउँमा हो, तर नाता गोता धर्म इष्ट मित्र भनेको चाहिँ यो बेलामा चाहिने हो। र मैले पछिसम्म पनि तपाईँहरूलाई चाहिने हो, मलाई पनि तपाईँहरूले पछिसम्म पनि चाहिने हो। त्यो हिसाबले जति मैले अहिले हाम्रो नेपाली काङ्ग्रेसबाट बहुदल आएपछि हाम्रो चाहिँ दोलखाबाट भीमबहादुर तामाङ मन्त्री भयो, त्यसपछि चाहिँ यता धादिङबाट दिलमान पाखरिन भयो, अहिले रामेछापबाट चाहिँ नेपाली काङ्ग्रेसबाट तामाङ म मात्रै हामी मन्त्री भएको छौँ। हामीहरू 3जना भएको छ अहिलेसम्म। हाम्रो जनसङ्ख्या हेऱ्यो टन्न छ तामाङहरूको, धेरै तामाङहरूको जनसङ्ख्या छ। तर आज किन तामाङहरू जनसङ्ख्या घट्यो भन्दाखेरि आज ल मगर कुन ठाउँमा छ? मगरहरू छ खै धेरै त यो रोल्पा रुकुमतिर भन्ने मात्रै हो मगरहरू, छासा छुसा छ। तर तामाङहरूको हिसाब हेर्ने हेर्नु सबै जिल्लामा छुएको छ। त्यो हिसाबले हामी तामाङहरूले के कारणले चाहिँ तामाङहरू हाम्रो जनसङ्ख्या हामी दोस्रो भयो जनजाति भन्दाखेरि हाम्रो तामाङहरूले लाज हुन्छ भनेर तामाङ लेखेन कि, कोहीले लामा लेखिदिनु भयो, कोहीले पाखरिन लेखिदिनु भयो, कोहीले रुम्बा लेखिदिनु भयो, कोहीले मोक्तान लेखिदिनु पर्ने भयो, कोही घिसिङ लेख्दाखेरि त्यो हाम्रो जनसङ्ख्यामा तामाङहरूको जनगणनामा छैन। म यहाँहरूलाई सर्वप्रथम यहाँहरूलाई पहिलो मेरो अनुरोध के हो भन्दाखेरि तपाईँहरूले गएर वडा पालिकाबाट वडाबाट सिफारिस लगेर गएर आफ्नो जिल्लामा पहिलो ब्राकेटमा लेख्नु पाइन्छ तामाङले। अहिले जस्तो मोक्तान लेखेको छैन भने मोक्तानको ब्राकेट पछाडि मोक्तान तामाङ त्यो लेख्ने काम तपाईँले अलिक अगाडि बढाएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। म अत्यन्तै खुसी छु, तपाईँहरू सबै आएछ, मेरो सबै आउनुभएको छ। यहाँ डबल डबल मान्छेहरू पनि आइरहेछ मलाई गर्नलाई सहयोग। तपाईँहरूको संस्थाबाट गर्ने एउटा छ, यता व्यक्तिगत गर्ने एउटा छ। म चाहिँ सबै ठाउँमा मलाई चाहिँ मैले यति सम्मान कहिले पनि पाउँदैन जस्तो लाग्छ। फेरि म पछिल्लोचोटि मन्त्री भएछ, मान्ने भए चाहिँ मैले यो सम्मान पाउँदैन। मलाई अहिले एकचोटि के हो भने तपाईँहरूले हौसलाले रामेछाप जिल्लामा एउटा तामाङको छोरो चाहिँ सभापति भएको, त्यसपछि मान्ने भयो, मन्त्री भयो भने तपाईँले अहिले मलाई के छ भन्दाखेरि सबैले मलाई स्वागत गरेर मलाई खुसी बनाउनु भएको छ। र तामाङको छोरो बल्ल मन्त्री भयो भनेको सबै पार्टीको साथीहरू आएर मलाई जुन तरिकाले कामहरू गर्नु भएको छ र मेरो व्यक्तिगत तर्फबाट र म नेपाल सरकार मन्त्रीको हैसियतले यहाँहरू सबैलाई म आज मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैलाई। र तामाङ साथीहरूले सबै मिलेर हामी एकता जानुपर्छ। यहाँ कस्तो छ भने अब चाहिँ ऊ अघि लामाले भन्नुभयो, अब भोसामा गुम्बा बनाइरहेको छ, त्यहाँ पनि लथालिङ्गै छ। म लामाजीहरूलाई अनुरोध गर्छु कि म थिङ हो, मेरो श्रीमती मोक्तान, मेरो आमा मोक्तान र मेरो श्रीमती गाउँमा चारवटा गुम्बा बनाएको छ, त्यहाँनिर छुप्रो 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 बनाएको छ कि नजिक नजिकै 1 घन्टाको बाटोमा गुम्बाहरू बनाइरहेको छ। तर म लामाजीहरूलाई के गर्छु, यी लुगा लगाए कि गुम्बा बनाउनु खोजिहाल्नुहुन्छ। गुम्बाको संरक्षण छैन है गुरुहरू, तपाईँलाई मैले अनुरोध गरेँ पहिला संरक्षण गरौँ सबैजना मिलेर। मलाई अब कस्तो लागेको छ भने यस्तो तरिका लामाजीहरूले गुम्बाहरू बनाउने कामहरू सबै ठाउँ सबै पार्टी नखोज्नुहोस्, सबै एकता बनाएर कामहरू गर्नुहोस्। मलाई आज यति लागेको छ कि अब एउटा माने समूहले स्वयम्भूमा गरेको छ, एउटा डम्बु समूहले जोरपाटीमा गरेको छ, एउटा डम्बु समूहले तल गरेको छ, एउटा डम्बु समूहले गुम्बामा गरेको छ, आज यहाँ माने समूहले यहाँ गरेको छ। अब अर्को ठाउँ पर्सि भोलि र पर्सि दुईवटा कार्यक्रम छ। मैले कतातिर चाहिँ हेर्ने ल भन्नुहोस्, मलाई समस्या छ। तपाईँहरू यहीँको कुरा गर्दैछु। मैले भाडामा कति वर्ष लाग्यो भनेको छु, 5 वर्ष भइसक्यो। अब तपाईँलाई अब धेरै भए अर्को 5 वर्ष लाग्ला, त्यसपछि तपाईँले जाऊ भन्छ यहाँबाट। यति महिलाहरू आज यति माने पढ्नु सिकिसक्नु भएको छ, उहाँहरू कहाँ जाने, समस्या छ। यो हिसाबले मेरो भनाइ के छ भने सबैले सुविधा हुने ठाउँको तामाङहरू बुद्ध धर्म मान्नेहरू, अहिले बुद्ध धर्म छेत्रीले पनि मान्नु छैन, बाहुनले पनि मान्ने, बाहुनै आचार्य छैन सिन्धुपाल्चोकको खेम्पू भएको छैन होइन। अब धर्ममा सबै लागिसकेको छ। त्यो हिसाबले मेरो सबै त तपाईँहरू सबै एउटा सेन्टर बनाएर एक ठाउँ चाहिँ कमसेकम यस्तै जग्गा किनेर अब गुम्बा बनाउने एक ठाउँमा छ, यस्तै एउटा चाहिँ पाठहरू गर्ने ठाउँ, एउटा चाहिँ रमाइलो गर्ने ठाउँहरू, यस्तो सबै ठाउँ एक ठाउँ मिलेर काम गर्नुभयो भने हामी सबै हामी राजनीति गर्ने साथीहरूले सबैले पनि यसो सहयोग गर्दाखेरि अब चाहिँ अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मलाई अब यस्तो एक त छ कि कहाँ चाहिँ मैले अब गर्ने हो। अब यहाँ पनि फेरि 100 कतिजना सदस्य, कति 150 जना, ल आजबाट 151 मलाई पनि बनाउनु सदस्य, मलाई पनि सदस्य बनाउनु। त्यो हिसाबले अब यो अब भोलि तपाईँको अब 5 वर्ष तपाईँ कहाँ जाने, लामा खेम्पू ल भन्नुहोस् तपाईँ कहाँ जाने अब 5 वर्ष पछाडि? अब फेरि आफ्नो कोठामा गएर यो चाहिँ कार्यक्रम गर्दा तपाईँले भ्याउनुहुन्न, यत्रो संस्था चाहिँ 5 वर्ष साधारण सभा भइन्छ होइन। त्यो हिसाबले तपाईँहरू हामीहरू एक भएर यस्तै जग्गाहरू कुनै सस्तो ठाउँमा लिएर कुनै अलि सार्वजनिक भएको नजिक ठाउँमा चाराना किनेर हामीले भनौँ सरकारलाई चाहिँ सबै यस्तो संस्था हो भनेर हामीले त्यहाँ चाहिँ 2-4 आना त्यहाँको पनि यसो थैथाउ गर्नु पायो भने र यहाँहरूले जस्तो चाहिँ सबै कार्यक्रम गर्नुभयो भने हामीलाई धेरै सजिलो हुन्छ। र हामीले सहयोग गर्दाखेरि पनि सबै एकै ठाउँ सहयोग गर्नु पायो भने हामी पनि खुसी हुन्छ। अब यहाँ कस्तो छ भने संस्थै पछि छ, अब एउटा संस्थाले दियो भने एउटा रिसाउँछ, एउटा संस्थाले दियो भने एउटा रिसाउँछ। त्यो हिसाबले मैले संस्थै पछि बोलेको छु, मैले दिनु सक्ने भनेको छु। म यो संस्थालाई पनि मैले 1 महिना 2 महिना 3 महिना 4 महिना 1 वर्ष सक्ला, 1-2 वर्ष सक्ला, मैले सक्नेसम्म यो संस्थालाई महिना 5000 रुपियाँ दिइदिन्छु। र अरू तपाईँले संस्था खडा गर्नुहोस्, राम्रो कामहरू गर्नुहोस्, कुनै बिल्डिङहरू बनाउन तयारी हुनुहोस्, तपाईँहरू जग्गाहरू खरिद गर्नुहोस्, बिल्डिङ बनाउने बेला भन्नुहोस्। मेरो व्यक्तिगत मेरो तर्फबाट मात्र होइन, म अरू साथीहरूलाई पनि चन्दा मागेर तपाईँहरूलाई चाहिँ अगाडि म बढाइदिने कामहरू गर्छु। ल म यति भन्दै मैले तपाईँहरूसँग सर्वप्रथम त मैले तपाईँहरूलाई आज 1 बजेको टाइम दिएको थियो। म 1 बजेबाट 4-5 बजीसम्म तपाईँहरूसँग चाहिँ बसौँला भन्ने मेरो सोच थियो। मेरो आज चाहिँ मन्त्रीज्यूले अर्को मन्त्रीज्यू जानुपर्ने मिटिङमा उहाँको व्यस्तताको अर्कै मिटिङ परेको हुनाले म आज त्यो मन्त्रीज्यूको अर्को मिटिङमा चाहिँ अब त्यहाँ पनि यस्तै अध्यक्षकै कार्यक्रम जस्तै हो, त्यहाँ पनि मान्यज्यूहरूसँग यस्तै मान्यज्यूहरूसँग छलफल गर्नलाई मलाई 1 बजी नै पुग्नुपर्ने मलाई हिजो बेलुका मन्त्रीज्यूले बोलाएर त्यो भन्नुभयो र म आज 1 बजी त्यो मिटिङ म जानै पर्छ। फेरि कस्तो भने मन्त्री नभए त्यो मिटिङ बस्नु मिल्दैन, त्यो हिसाबले त्यहाँ एउटा पार्टीको मात्र मान्य आउँदैन, सबै पार्टीको मान्यहरू आउँछ त्यहाँनिर, त्यहाँ म अगाडि गइदिनु बस्नु नै पर्नेछ। त्यो हिसाबले मैले यहाँलाई क्षमा माग्दै मैले 1 बजे कार्यक्रम मैले 11 बजे गरिदिनुहोस् भनेर जुन मैले हिजो मेरो चाहिँ सुखरामज्यूले मैले खबर गरेँ, तपाईँहरूले मलाई 11 बजे नै आज यो कार्यक्रममा आइदिनु भयो, मलाई सम्मान गर्नुभयो, आज प्रमुख अतिथि बनाइदिनु भयो। म तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र म नेपाल सरकार मन्त्रीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूलाई बधाई छ। र जुन यो कार्यक्रम पाँचौँ वार्षिक साधारण सभा सफलताको म शुभकामना गर्न चाहन्छु तपाईँहरूबाट। हाम्रो जातिहरूमा, तामाङहरूमा, हामी जनजातिहरूमा हामी नबाजिकन पार्टी एउटा ठाउँमा छ, पार्टी धेरै छ। काठमाडौँ पार्टी सुन्नुभयो तपाईँहरूले? चुचे पार्टी, जोर पार्टी, क्षेत्र पार्टी, भैँसे पार्टी, धेरै पार्टीहरू छ। त्यो हिसाबले तपाईँले स्वच्छ पार्टी तपाईँहरूले आज रामेछापमा त छैन अघि भनिसक्नु भएको छ, तपाईँहरूले सबै पार्टी छ, तर तामाङ साथीहरूले तामाङ उठेको ठाउँमा तामाङ पार्टी खोजेर तपाईँले सहयोग गर्नुहोस्। ल यति भन्दै म लामा गुरु यहाँबाट बिदा हुन्छु र मैले सहयोग गर्ने कुराहरू म तपाईँहरूसँग सल्लाह सुझाव लिएर म सहयोग गर्छु भन्ने प्रतिबद्धता जनाउँदै यहाँहरूको भव्य साथ तपाईँहरूले चाहिँ केही हल्ला नगरिकन यो संस्थाको पैसा पनि होला, त्यो पैसालाई संरक्षण गरेर कसैले 2 पैसा नमासिकन, 1 रुपियाँ 1 पैसा लोभ नगरिकन, लामाहरूले पनि उताबाट गएर अब लामा पढेर ल्याएर चन्दा हाले जस्तो लागेको छ मलाई। लामा गुरुहरूलाई अब ठुलो अब लोपेनहरूलाई चन्दा पनि अब चाहिँ 1000 दान दिने ठाउँ 5000 पनि दिनुसक्छ, त्यो पनि 4000 चाहिँ यही संस्थालाई तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। र तपाईँहरू सबै दिदीबहिनीहरूले लामा पढ्न सिक्नु भएको छ। र मेरो चाहिँ तपाईँहरूको प्रश्न कुरा चाहिँ मेरो उँभो लेक साइड पर्छ र मेरो गाउँमा चाहिँ दुईवटा कुरा छ, तपाईँहरूलाई पनि भनिदिनु होला। मेरो गाउँमा 50 घर जति छ, त्यहाँ चाहिँ तामाङ र नेवारहरूको चाहिँ एउटै बजार छ। आज मैले तामाङ कुरा किन जानेन भने मैले तामाङ कुरा मलाई जिरो छ, आउँदैन है केही पनि। त्यहाँ के छ भने हामी त्यहाँ कस्तो भयो भने नेवारले नेवार कुरो पनि नगर्ने, तामाङले तामाङ कुरा पनि नगर्ने एउटा वार्ता भएको छ। पारी र वारी सबै छेत्री बाहुन छ, तामाङ कुरा गरेपछि भोटे भन्छ, भोटे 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 भन्छ है, हामी तामाङहरूले भोटे बनाउँछ भन्ने कुरा हाम्रो बाजेहरूदेखि निर्णय त्यहाँ भएको छ, बाजेहरूदेखि नै निर्णय भएको। यहाँ चाहिँ यो हामी यति गहिरोमा चाहिँ तामाङ कुरा नगर्ने है भन्ने नीति नै भएको छ त्यहाँनिर। नेवारले पनि नेवार कुरा नगर्ने, नेवारले कुरा गर्यो भने अब त्यो के अब नेवारको चाहिँ नराम्रो भाषामा ज्यापु स्यापु के त्यस्तो खालको चाहिँ नाता उनीहरूले त्यो छेत्री बाहुनले त्यहाँ भन्ने, र तामाङले कुरा तामाङ भाषा गऱ्यो भने भोटे भन्ने, शुद्ध नेपाली भाषा गऱ्यो भने उहाँहरू घरमा पनि जान दिने, उहाँहरूसँग बस्नु पनि दिने, खानापिना दिने, भोटे भने पनि अलिकति तलै हिसाबले हेर्ने हिसाबले हाम्रो गाउँमा त्यति मेरो गाउँ मात्रै माथिल्लो उतापट्टि त्यहाँबाट चाहिँ 5 किलोमिटर अर्को अरू गाउँपालिकाले जानेको छ वा त्यति हाम्रो गाउँमा चाहिँ त्यो हिसाबले तामाङ कुरा गरेको छैन। म तामाङ कुरा जान्दिनँ पनि, तर मैले सिक्ने कोसिस गर्दैछु। अब चाहिँदैछ, भाषा चाहिँदैछ। त्यो हिसाबले यहाँले मेरो कुरा तपाईँले प्रश्न धेरै तपाईँहरूले धैर्य गर्नुभयो, सुनिदिनु भयो र कुरा गर्दा मैले छिटो भने मैले 15 मिनट बोलिसकेछ। र यति भन्दै सम्पूर्ण लामा गुरुहरू लगायत सम्पूर्ण मेरा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा बिदा हुन्छु। धन्यवाद, नमस्कार। लासो फ्याफुल्ला। म बिदा पनि मागेँ है, मैले एकदमै म एक दिन बस्नु हजुरहरूसँग है।
धन्यवाद मन्त्रीज्यू, एकदमै महत्त्वपूर्ण भनाइ राखेर यहाँबाट बिदा भइसक्नु भएको छ।
म बसौँला एक दिन, कुनै शनिबार पारेर बसौँला है।
उहाँको समयको कारणले व्यस्तताको बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरू भित्र आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल सबैलाई धन्यवाद। ल।
कृपया क्रममा भने हामी यस बाैद्ध दर्शन केन्द्रको चाहिँ वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यो चाहिँ हामीले अघि नै हाम्रो मन्त्रीज्यू कै उपस्थितिमा गर्ने भन्ने हाम्रो कार्यक्रम सेड्युलमा थियो, तर उहाँ एकदमै व्यस्त हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई पछाडि राखेका छौँ। र यो संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि बाैद्ध दर्शन केन्द्रका सदस्य श्री उदयबहादुर लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आइदिनु।
लासो फ्याफुल्ला। धन्यवाद कार्यक्रम सञ्चालक साथी राजकुमार दोङजीलाई। आजको यस बाैद्ध दर्शन केन्द्रको पाँचौँ वार्षिक साधारण सभा तथा ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई बधाई तथा सम्मान कार्यक्रमका अध्यक्ष सभापति खेम्बो फुर्बा लामाज्यू र प्रमुख अतिथि गइसक्नुभयो। यहाँ अन्य अतिथिगणहरू हुनुहुन्छ, अनिल आस्याङ हुनुहुन्छ, खुसी लाग्यो उहाँ आइपुग्नु भएछ, बौद्धदेखि आउनु भएको छ, हाम्रो अभिभावक हो। र यहाँ खेम्बोजी हुनुहुन्छ र सम्पूर्ण आके मामहरू, आङ्गीहरू, साइनोले आरू, आम्रेनहरू हुनुहुन्छ। आलियाङा चाहिँ थोरै देखिए, यहाँ आस्याङहरू दाईहरू हुनुहुन्छ। सबैमा म उदय लामा दोङ तामाङ उहाँलाई धिमजाम ल्याउँदी रामेछाप सबैले चिन्नुहुन्छ। उता रामेछापको जति भक्तपुर बस्नुहुन्छ चाहिँ अब दोलखा रामेछाप अनि आङ्गीहरूले चिन्नु भएको छैन भने सबैलाई फ्याफुल्ला लासो नमस्कार। म चाहिँ यो संस्थाको सदस्य पनि भएको हुनाले आज सचिवज्यूले बनाउनु भएको छ प्रतिवेदन। सुरुदेखि हामी यहाँ सदस्य भएको हुनाले मलाई प्रस्तुत गर्नु भन्नुभयो भने अघि मन्त्रीज्यूको अगाडि गर्ने भनेको थियो। अब मन्त्रीज्यूको टाइम अलिकति एकदम टाइट भएको हुनाले हामीले पछि गऱ्यौँ। अब तपाईँहरूलाई सबै थाहा छ, मैले एक दुईवटा कुरा पोइन्टमा भनी टुङ्ग्याइहालेँ। अब यो संस्था चाहिँ बाैद्ध दर्शन केन्द्र, उहाँ हाम्रो खेम्बो फुर्पा लामाजी खेम्बो सकेर नेपाल आउनु भएपछि उहाँ बौद्ध बस्नु भएपछि उहाँले बौद्धमा पनि यो तामाङ खेम्बोहरूको एउटा सबै भेट हुने संस्था बाैद्ध अध्ययन केन्द्र खोल्नु भएको छ। तपाईँलाई थाहा, सबैजनालाई जानकारी हुनुहुन्छ, थाहा नभएको भए मैले त्यो जानकारी गराएँ। र उहाँले वर्षैपिच्छे गाउँमा चाहिँ भेनिङमा युङले राख्ने कार्य गर्नुहुन्छ। उहाँ खेम्बो आएपछि अहिले बिचमा 3 वर्ष लगातार गरेर उहाँले अब सक्ने बेला मात्रै गर्नुभएको छ, उहाँको व्यस्तता भएको हुनाले। हामी राजकुमार सर, म र उहाँ खेम्बोजी चाहिँ क्लासमेट हो, बच्चा बेला स्कुलमा सँगै पढेको र 6 क्लास पढिसकेपछि चाहिँ बेतानी स्कुलमा उहाँ लामा पढ्न इन्डिया जानुभयो। हामी राजकुमार सर हामी स्कुल पढ्यौँ, एसएलसी पास गरेर आयौँ। राजकुमार सरको पहिला भक्तपुरमा स्कुल थियो, अहिले कोटेश्वरमा छ। म स्वयम्भू बस्छु, म अलिअलि यसो राजनीति समाजसेवा यस्तोतिर लाग्छु। उहाँ लामा खेम्बोमा लाग्नु भएको छ होइन, उहाँ स्कुल चलाउनुहुन्छ होइन। हामीसँग धर्मको कुरा पनि हुन्छ, राजनीतिक कुरा पनि हुन्छ, अनि शिक्षाको कुरा पनि हुन्छ। खुसी लाग्यो, संयोग जुरिया छ होइन। के अरे मन्त्री आउनुमा पनि हामी सबैको योगदान है, तपाईँहरू सबैको, खेम्बोजीको पनि उहाँ अपडेट हुन्छ, राजकुमार सर हुनुहुन्छ। मैले दुई तिनवटा कुरा गरेँ। यो संस्थालाई चाहिँ कुनै पनि कार्यक्रममा अघि खेम्बोजीले भन्नुभयो, गुम्बामा गर्दा केही सीमित हुँदो रहेछ, पूजापाठ मात्रै घिउहरू भएको हुनाले यो संस्था दर्ता गऱ्यौँ। रामेछाप जिल्लामा दर्ता छ, यसले देशभरि काम गर्न मिल्छ। 5 वर्ष भयो, जिल्ला सिडिओ कार्यालयमा दर्ता छ, ठेगाना हाम्रो भोसा गाउँमै छ।
यसको शाखा भक्तपुर भयो। यसको प्रत्येक वर्ष नवीकरण भइरहेको छ। यसको जुन नेपाल सरकारको नियमअनुसार संस्था नवीकरण हुनुपर्ने त्यो सबै भइरहेछ। तामाङहरूले खोलेको संस्थाहरू प्रायः खोल्यो, एक दुई वर्ष नवीकरण हुने बन्द हुने हामीले देखेका छौँ। तर यो चाहिँ खेम्बोजी नै अध्यक्ष भएको हुनाले र हामीले प्राविधिक रूपमा केही टेक्निकली सहयोग गर्ने हुनाले यो संस्था आजको दिनसम्म नवीकरण भइरहेको छ। र अर्को कुरा कार्यक्रमको सम्बन्धमा तपाईँलाई थाहा छ, खेम्बोहरूले विभिन्न कार्यक्रम गर्नुहुन्छ यो संस्थाको नाममा। यहाँ पढाउने यहाँ आइए मामहरू आम्रिनहरूले पढ्न सक्नु भएको छ नि, यो संस्था नखोलेको भए त्यो पढ्न सक्नुहुन्न थियो। आज मन्त्रीज्यूलाई तपाईँहरूले मजाले मलम गर्नुभयो नि, टाँसी मलम, कति खुसी हुनुभयो उहाँ। अघि उहाँले भने नि, उहाँ त अब भाषा पनि हराएको ठाउँको त्यो के अरे ठोसेको कोही के अरे त्यहाँको फलामखानीमा चाहिँ उहाँको दोलखाबाट गएको पुर्ख्यौली अरे हामीसँग राजनीति गर्दा भन्नुहुन्छ, उहाँको भाषा पनि हरायो। तर उहाँ कमाएपछि धर्ममा सेवामा लागेपछि आज मन्त्री सांसद पनि हुनु पाएको छ भने आफ्नो जिम्मेवारी हुन्छ आफ्नो पाटोबाट। त्यो मध्यमा धार्मिक रूपमा चाहिँ उहाँ खेम्बो सम्धिजीले यो खोलेर आजको दिनसम्म संस्था नवीकरण ल्याएर ल्याउनु भएको छ, क्लास चलाउनु भएको छ। अब भोलि यो अघि मन्त्रीज्यूले के अरे वचन दिनुभएको कुराहरू पुरा गर्नको लागि यो आधार टेकिया छ। नेपाल सरकारले पनि यसलाई बजेट हाल्न मिल्छ। एउटै मात्रै के छ भने हामीले कुनै ठाउँ खोज्ने पहिला प्रयास गरेका छौँ, मन्त्रीलाई यो संस्थाको बारेमा जानकार छ। पहिला मान्य हुँदाखेरि पनि यहाँ हामीले यो तपाईँहरू पढ्ने क्लासमा ल्याउन खोजेका थियौँ। उहाँको टाइम व्यस्तताले फिक्स भएको कार्यक्रम पनि क्यान्सल भएको थियो कार्यक्रममा साधारण सभामा, र संयोगले आज मन्त्री भएको बेलामै जुर्यो। यो हाम्रो लागि खुसीको खबर हो। हामी दोलखा, रामेछाप, काभ्रे यो विभिन्न जिल्लाको यहाँ भक्तपुर बस्नेहरूलाई यहाँ पढ्न पाएको छ। आलेहाङहरूले पनि यहाँ पढेको मैले देखेको छु। यहाँ लोपेन सम्धि हाम्रो साइला सम्धिले पढाइराख्नु भएको छ, तपाईँहरू गुरु हुनुहुन्छ होइन। त्यो कुरामा हामीले गर्ने सहयोगहरू हामीले गर्छौँ पनि। र मैले यति मात्रै भने कि हाम्रो नियमित जे जे हुनुपर्ने संस्थागत रूपमा यो नवीकरण भइरहेको काम पनि भइरहेछ। र यहाँ पढाउने कुरा, पढ्ने कुरा, मामहरू, आम्रेनहरू, आस्याङ के अरे आङ्गीहरू जसले वृद्धहरूले पढ्न पनि पाउनु भएको छ, आफ्नो अनुकूल टाइममा दिउँसो। अनि बच्चाहरूले आले आँगाहरूले के अरे साँझ टाइममा अथवा बिदाको टाइममा उहाँले पनि लामा अक्षर पढ्नु भएको छ। र यो संस्थाको यो मात्र चाहिँ एउटै उद्देश्य के हो भने यो बुद्ध धर्मको दर्शन चाहिँ अहिलेसम्म छोइमा टिबेटन भाषामा मात्रै लेखिएको छ। पहिला पहिला हामी सानो हुँदा चाहिँ आगेहरूले यो मुवा गरे पनि घेवा गरे पनि नामदर सुनाउँदैथ्यो, हामी बुझ्थ्यौँ। तर अहिले चाहिँ घेवा गर्दा गुम्बामा एक दिन हुन्छ, धोमाङ पर्छ घरमा, तर त्यसको मिनिङ के हो, के फल हुन्छ व्याख्या गर्दैन होइन। त्यो चलन हरायो भनेपछि त्यो काहीँ न काहीँ त्यो बुझ्नको लागि चाहिँ उहाँहरूले यहाँ पढाउने ठाउँ बनाउनु भएको छ। यो पढाउने ठाउँमा उहाँहरूले तामाङ भाषामै तपाईँहरूलाई नामदार भन्नुहुन्छ, बुझाउनु भएको छ, तपाईँले पढ्न जान्नु भएको छ होइन। एउटा पढ्न सक्नुभयो अनि त्यो मिनिङ के अरे मन्त्रको अर्थहरू बुझ्नु भएको छ, उहाँहरूले बुझाउनु भएको छ। र यसलाई भोलि पर्सि हाम्रो छोराछोरीको पालामा चाहिँ यो नामदार यसरी व्याख्या गर्ने कुरा अब नेपाली भाषामा त त्यो धोमाङहरू आइसकेको छ, कङ्ग्युर तङ्ग्युरहरू, कङ्ग्युर तङ्ग्युर चाहिँ आएको छैन, इङ्ग्लिसमा आएको छ, उहाँ आस्याङ अनिल आस्याङलाई थाहा छ होइन। यो धोमाङहरू ऊहरू चाहिँ नेपालीमा आइसकेको छ, टक्क नेपाली भाषामा ट्रान्सलेट भएको त्यो छोइ पाउँछ सर र हामीले पढ्नलाई। अब त्यो सानो सानो उसमा अब हाम्रो तामाङ भाषामा आएको छैन भनेपछि अब उहाँहरूले यो अभियान सुरु गरेपछि केही वर्षभित्रमा होइन, चाँडै त नहोला, अबको 5-10 वर्षभित्रमा चाहिँ अब तामाङ भाषामै यो छोइ पढ्न पाइनेछ र बुझ्न पाइनेछ। हिजो आखे माम आखेहरूले आखे लामाहरूले चाहिँ गाउँमा नामदार भन्दा तामाङ भाषामा हामीले बुझ्ने गरी कति मलाई याद छ, सानो हुँदाखेरि त्यो मुवा गर्न आउँदा उ गर्न आउँदाखेरि पहिले त्यो मुवा गरिसकेपछि नामदार भन्नुहुन्थ्यो क्या धोमाङहरू पढ्दा। अहिले त्यो छैन, अहिले एक प्रकार फेसन भएको छ। तर यस्तो संस्थाको आवश्यक छ र सुरु पनि भएको छ, यत्रो वर्ष काम पनि भएको छ। यो हुन्छ नै भन्ने मैले संस्थाको सदस्यको हिसाबले तपाईँलाई पनि यो संस्थागत रूपमा अवगत गराएँ। तपाईँहरू पढ्नुहोला, पढ्न नभ्याउने नातागोता आङी अब यहाँ जोडिया हुन्छ नि हाम्रो, उहाँहरू नभ्याउने टाइममा यहाँ आउनको लागि तपाईँहरूले जानकारी गराइदिनु होला। खेम्बोहरू लोपेनहरूले पढाउनु भएको छ होइन। अब विभिन्न अन्य सहयोगहरू हाम्रो तर्फबाट मान्छेलाई जोड दिने ल्याउने कुरा हामी गरिदिन्छौँ, गरिरहेछौँ होइन। भोलि हाम्रो यो पढाउने स्कुलै पहिले सुरु होस्, यो इन्फर्मल होइन, अनौपचारिक क्षेत्रमा पढ्ने, अनि पछि त्यसमा कलेजको रूपमा गुम्बाहरूमा पढाइ हुन्छ, तर तपाईँहरूले गुम्बामा गएर पढ्न पाउनुहुन्न।
यहाँ लामा भाषा, टिबेटन भाषा मात्रै हुन्छ होइन, आफ्नो अनुकूल समय पढ्नुहुन्छ। अहिले त कस्तो आफ्नो अनुकूल ढङ्ग भ्याउने बेला दिन्छु, बेलुका बिदाको दिन आउनु पाउनुहुन्छ नि, अनि त्यो भएको हुनाले त्यो सबै छ। र अन्य कुरा यहाँ के के हुन्छ गतिविधि भन्ने कुरा त मैले तपाईँहरूलाई भनिराख्नु परेन। विभिन्न के अरे यहाँहरूमा यहाँ पूजापाठ हुन्छ होइन, कहिलेकाहीँ हाम्रो घेवा सेवा पनि यहीँ हुने गरिरहेको छ। अब हाम्रो नातागोताहरूको त्यहाँ गुम्बामा अलिकति टाढा हुने अथवा यहीँ हुनेको यहाँ पनि धेरैवटा भएको छ, पूजापाठ पनि हुन्छ। त्यो सबै कुरा जानकार भएको कुराहरूलाई तपाईँहरूलाई नै थाहा भएको कुरालाई मैले यहाँ थपिनँ भनिनँ। यहाँ यो हाम्रो सचिवज्यू घ्याम्जो दाईले सम्झेर बनाउनु भएको प्रतिवेदनमा सबै छ, मैले यसलाई पुनः पाठ गरिनँ, सर्टकटमा मैले भनेँ। र अनिल आस्याङलाई पनि उहाँ आउनुभएछ, खुसी लाग्यो, उहाँलाई जानकारी गराएँ, उहाँले सहयोग गरिराख्नु भएको छ। फेरि फेरि पनि उहाँले निरन्तर सहयोग गर्नुहुन्छ। आज मन्त्रीज्यू पनि थपिनु भयो एउटा सदस्य, त्यसै गरी अर्को गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष होइन, नेताहरू थपिँदै गएपछि हाम्रो यो संस्था पनि निरन्तर अगाडि बढ्दै जानेछ। भोलि आले आमाहरूले अनुकूल समयमा बिदाको टाइममा सबैले पढेर निस्केपछि भोलि यस्तो कार्यक्रम चलाउने, यस्तो प्रवचन दिने कामहरू चाहिँ भोलि हाम्रो आले आमा छोराछोरीले गर्नेछ र गर्न सकोस् भन्ने मोलम अथवा कामना गर्दै म यो प्रतिवेदनलाई यतिकै टुङ्ग्याउँछु। हस् त धन्यवाद। थुजेछे फ्याफुल्ला सबैलाई। हस्, धन्यवाद।
धन्यवाद उदयबहादुर लामाज्यूलाई। वार्षिक प्रतिवेदनको साथमा अन्य महत्त्वपूर्ण विचारहरू व्यक्त गरेर यहाँबाट बिदा भइसक्नुभएको छ। अबको क्रममा भने म शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि समाजसेवी व्यवसायी आदरणीय श्री अनिल घिसिङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। संगे चेदां चोगी चोनमला च्याङज्यू पर्दो दानी क्याप्सु चे दागी जिन्सो गिबे सन्यङ्गी रोला पिन्जो संगे डुपरसु। आजको यस बाैद्ध दर्शन केन्द्रद्वारा पाँचौँ वार्षिक साधारण सभाका अध्यक्ष सभापति आदरणीय सम्मानित श्रद्धेय खेम्पो फुर्बो लामा गुरुज्यू, त्यसै गरी हाम्रो खेम्पोला लोपनला विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अथवा आमा समूहका अध्यक्षहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीहरू, नानाहरू, आस्याङ, अङी, ज्योज्यो, आले सबैमा फ्याफुल्ला, टासिदेले, जोजोलपा, गुड आफ्टरनुन है। मलाई अघि त्यहाँ बस्दै गर्दाखेरि याद आयो, हाम्रो गुरु खेम्पोलाले योभन्दा एक वर्ष अगाडि उहाँले प्रणिधान गर्नुभएको रहेछ। हामी मोनलाम भन्छ नि, प्रार्थना भन्छ नि, यति महत्त्वपूर्ण हुँदो रहेछ। उहाँले एक वर्ष अगाडि संसद जितेको बेलामा तपाईँ मन्त्री हुनुहोस्, मन्त्री हुन पाओस् भन्ने जुन प्रणिधान गर्नुभएको थियो नि, त्यो आज मन्त्रीलाई यहाँ ल्याउनु भएर उहाँले सम्मान गर्दै गर्दाखेरि त्यो प्रणिधानले कति काम गरेछ भन्ने कुरो मलाई एकदम भित्रबाट अनुभूति भयो। र त्यो अनुभूति सँगसँगै
अर्को भोसाको पनि कुरो राख्नुभयो उहाँले, गुम्बा बनेन, गुम्बा बनाउने क्रममा छ, त्यहाँ पानीको समस्या छ भन्दै गर्दाखेरि म चाहिँ बौद्धमा बस्छु, बौद्धको याद आएछ कि मलाई। र गुम्बा नबनेको भन्दै गर्दाखेरि मलाई टिबेटको याद आएछ क्या। त्यो कुरो चाहिँ म सेयर गरौँ कि भनेर मलाई खुल्दुली आयो क्या। म यो सेयर गर्न चाहन्छु है। म यसो अघि मनमा यो कुरा कस्तो राम्रो रहेछ, यो प्रणिधान भन्ने कुरा, यो मोनलाम भन्ने कुरा, प्रार्थना भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ भन्ने विषयमा मलाई बौद्ध स्तूपाको बारेमा हामी झ्यारुङ खस्योर भन्छ नि, त्यसको याद आयो क्या। त्यहाँ चारजनाले जुन किसिमले प्रणिधान गरेका थियो नि, टिबेटमा गएर साम्य गुम्बा बनाउनु भयो नि उहाँहरूले, त्यो याद आएछ कि मलाई चाहिँ। त्यो कुरो अलिकति सेयर गरौँ कि भनेर मैले अनुमति मागेँ है, मिल्छ नि है। बौद्धको बारेमा त बौद्धको सांस्कृतिक आयाम यहाँहरूलाई धेरैलाई थाहा छ। बौद्ध सबै पुग्नु भएको छैन, नपुग्ने सायद कोही पनि छैन होला, कोही छ? छैन होला है। बौद्धको बारेमा धेरैलाई थाहा होला, त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड अथवा बौद्ध चाहिँ कसरी स्थापना भयो, त्यसको ऐतिहासिक पक्ष के हो भन्ने कुरो धेरैलाई थाहा होला। थाहा छ है? थाहा हुने हात उठाइदिनुहोस् न। ओके, एकजना थाहा भएर नउठाउनु, दुईजना, धेरै रहेछ है थाहा नहुनेहरू। हुन त थाहा होला तपाईँलाई, लाज मानी होला तपाईँहरू है। म अलिकति त्यसमा जान चाहेँ है। हामी ज्याजीमा भन्छ नि है, ज्या भनेको के हो? चरा पनि भन्छ, कुखुरा पनि भन्छ है। ज्या जी भनेको चाहिँ वाला भनेको, मा भनेको चाहिँ आमा भनेको, महिला भनेको, त्यहाँ तिनवटा शब्द छ है, ज्या जी मा। मलाई अघि त्यो याद आएछ क्या, त्यो कुखुरा पालक आमा आजभन्दा धेरै वर्ष अगाडि हामी छैटौँ शताब्दीतिर जानुपर्छ। छैटौँ शताब्दीतिर त्यतिखेर नेपालमा विभिन्न राज्यहरू थियो, राजा रजौटहरू थियो। छैटौँ शताब्दीमा त्यति बेला लिच्छवी काल समय थियो। त्यो लिच्छवी कालमा त्यतिखेरको राजा विक्रम औदित्य भन्ने छ। त्यो राजालाई त्यो ज्याजीमा आमाले उहाँको चारवटा छोरा चाहिँ कुन कुन छ? एउटा ताजेबु भन्ने छ, एउटा खिजेबु भन्ने छ, एउटा फाजेबु छ, एउटा ज्याजेबु छ। चारवटा उहाँसँग चारवटा छोरा थियो। ता भनेको घोडा। त्यतिखेर भारत के अरे नेपालमा घोडा पाल्ने कृषि भनौँ न, कृषक थियो। त्यो घोडा पाल्ने अब केटा भनौँ पुरुष भनौँ होइन, त्यतिखेर त्यो आमा अब माया प्रीति बस्यो होला। माया प्रीति बस्ने क्रममा त्यो ताजेबुबाट एउटा छोरा जन्मिन्छ। त्यस्तै दोस्रो खिजेबु भनेको छ नि, खी भनेको के हो? कुकुर। कुकुर पालक श्रीमानबाट एउटा अर्को बच्चा जन्मेको छ। अर्को फाजेबु भनेको चाहिँ सुँगुर पालकको बाट पनि एउटा छोरा जन्मेको छ। अनि ज्याजेबु कुखुरा पालकबाट पनि एउटा छोरा जन्मेको, चारवटा छोरा जन्मेको थियो। त्यो चारवटा छोरा जन्मिसकेपछि हुर्कायो, बढायो, व्यापारी गर्यो, सबै सिद्धेपछि त्यो आमाको मनमा के आएछ भन्दाखेरि ओहो, यो यस्तो जुनी अब मेरो जाँदैछ, केही पुण्य कामहरू गरेर जानुपर्छ, केही न केही मैले यहाँ मेमोरेबल चिज, सम्झन योग्य चिजहरू केही बनाउनुपर्छ भन्ने उहाँलाई हृदयदेखि एकदमै भित्रदेखि मनमा करुणा जागेछ, माया जागेछ, दया जागेछ। अनि त्यो क्रममा अनि उहाँले त्यतिखेरको राजा विक्रम औदित्यलाई गएर सोध्नुहुन्छ र अनुरोध गर्नुहुन्छ, हे महाराज, म कुखुरा पालक, मेरो छोराछोरी सबै हुर्किसक्यो, बालबच्चा भइसक्यो, सम्पन्न भइसक्यो, मेरो केही बचे कुचेको पैसाहरू बाँकी छ, त्यो बचे कुचेको पैसाले चाहिँ मलाई छोड्तेन अथवा स्तूपा, हामी विस फुलफिल स्तूप पनि भन्छ है, चिन्तामणि स्तूप पनि भन्छ, हामी टिबेटन भाषामा धर्म भाषामा झ्यारुङ खस्यार पनि भन्छ होइन। झ्या भनेको चाहिँ गर्नु भनेको, रुङ भनेको चाहिँ मिल्छ भनेको, खा भनेको चाहिँ वचन भनेको, स्योर भनेको फुत्किनु, त्यसलाई हामी झ्यारुङ खास्योर भन्छ नि है। चिन्तामणि स्तूप पनि भन्छ। तपाईँले बौद्धमा गएर तपाईँको प्रणिधानहरू, प्रार्थनाहरू माग्नुहुन्छ भने चिन्तन गरेर तपाईँले भित्र मनदेखि नै तपाईँले चाहनुहुन्छ भने पूर्ति गर्नुहुन्छ अरे क्या त्यहाँ बौद्ध स्तूपले चाहिँ। त्यसैले चिन्तामणि स्तूप पनि भनिन्छ क्या। अनि त्यो आमाले, ज्याजीमा आमाले त्यो राजालाई गएर बिन्ती गर्दाखेरि ल ठिकै छ नि त, तिमीले बनाउनु नि त भनेर स्वीकृति दिनुहुन्छ। अनि कति चाहिने तिमीलाई जमिन भन्दाखेरि उहाँले मलाई एउटा रागाको त्यो छाला हुन्छ नि, त्यो छाला जति हुन्छ त्यति दिइदिनुहोस् न भनेर भन्नुभएछ कि। किन हुँदैन, यति त म दिइहाल्छु, ल बनाउनु भनेर अनि स्वीकृति दिएर उहाँ फर्केर त्यहाँ बनाउन थाल्नुहुन्छ उहाँले। त्यो रागाको छाला चाहिँ के गर्नुभएछ भनेर उहाँले पुरा टुक्रा टुक्रो बनाउनु भएछ क्या, सबै काटेर क्या, काट्दा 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 त्यो त धेरै ठुलो भयो नि होइन, त्यो छाला त थोरै हुन्छ, उहाँले चाहिँ पिस पिस टुक्रो टुक्रो काटेर चाहिँ धेरै बनाउनु भएछ क्या। अनि धेरै बनाएपछि ठाउँ त धेरै ओक्ट्यो नि होइन। अनि ओक्टेपछि अनि उहाँले त्यहाँ सुरु गर्नुभयो, छोर्तेन स्तूपा बनाउन सुरु गर्नुभयो। 4 देखि 5 वर्ष लाग्यो उहाँलाई, त्यो पनि बेससम्म मात्रै बनाउनलाई। अनि त्यो बनाउँदै क्रममा त्यहाँ वरिपरि विरोध भयो, ओहो यसले त यति मात्रै जग्गा मागेको थियो, जग्गा त धेरै ओगट्यो, यसले त धेरै जग्गाभन्दा पनि बढी लियो भनेर राजा कहाँ पुगेछ। अनि राजाले अनि त्यसपछि विरोध हुँदै क्रममा थुप्रै मान्छे त्यहाँ पुगेछ, यसलाई हटाउनु पर्यो, यहाँ बनाउन दिनु भएन, तपाईँले भनेअनुसार भएन भनेर त्यहाँ थुप्रै विरोधीहरू पनि पुगेछन्। हाम्रो पनि सङ्घ संस्थामा कति विरोधीहरू हुन्छ नि है, छ नि, हुन्छ नि होइन। अब त्यहाँ पुगेछ, किनभने ईर्ष्याले काम गरे, त्यहाँ डाहा भयो क्या, कसैले प्रगति गर्यो भने हामीलाई यहाँ एकदम पोल्छ क्या, कसैले यहाँ यत्रो सुन लगायो भने यति पोल्छ यहाँ, त्यसले यहाँ पोल्छ क्या हामीलाई, ओहो कति राम्रो, अझै राम्रो होस् भन्यो भने यहाँ सुख हुन्छ नि, आनन्द हुन्छ नि, खुसी हुन्छ नि। सुख आनन्द भन्ने त यहाँभित्र छ नि, बाहिर छैन नि। अनि त्यस कारण पोलेछ त्यहाँ पनि। अनि राजा कहाँ गएर भन्छन्, होइन तपाईँले भनेअनुसार त्यहाँ जग्गा धेरै मिच्यो भन्दाखेरि सबैलाई प्रजा त्यहाँ मन्त्रीहरू सबैलाई राखेर राजाको बोली भनेको फर्किँदैन, बोली फर्किन्छ गएपछि फर्किँदैन नि। त्यस्तै राजाको वचन गइसकेपछि त्यो फर्किँदैन। त्यसैले झ्यारुङ खास्योर भनेर भन्यो नि त्यहाँ। झ्या भनेको के भन्यो? गर्नु भन्यो, रुङ भनेको मिल्छ भन्यो, खा भनेको वचन, स्योर भनेको फुत्क्यो। राजाको वचन फुस्क्यो, अब मैले फिर्ता लिनु पाउँदैन, मिल्दैन, त्यो कानुन बनिसकेको हुन्छ भनेपछि त्यसको नामाकरण नै झ्यारुङ खास्योर हुन पुग्यो क्या है। अनि पाँचौँ वर्षको अन्तरालमा अन्तिममा पुग्दाखेरि करिब करिब आमाको देहावसान हुँदै थियो। हुने क्रममा त्यो चारजना छोरालाई राखेर हे छोरा, अब यो सम्पन्न गर्नु र यहाँ अस्तु धातुहरू, त्यहाँ काश्यप बुद्धको धातुहरू छ त्यहाँ है, बुद्धको ठुल्ठुलो के अरे पेजहरू छ त्यहाँ। बुद्ध हुनुभन्दा अगाडि तेस्रो बुद्धको काश्यप बुद्धको त्यहाँ रिलिक्सहरू छ, आस्तु धातुहरू छ। यो धातुहरू पनि राख्नु, यो सबै राखेर तिमीहरूले सम्पन्न गर्नुपर्छ भनेर उहाँ बित्नुभयो। त्यसपछि त्यो चारजना छोराले त्यो बनाइसकेपछि त्यहाँ राख्ने गर्नु, प्राण प्रतिष्ठान गर्नु भन्छ नि हामी होइन, प्राण प्रतिष्ठान गर्नु भनेर उहाँ बित्नुभयो। त्यही क्रममा उहाँले करिबन 7-8 वर्ष लाएर त्यो चारजना छोराले त्यो स्तूपलाई सम्पन्न गर्नुभयो। अनि सम्पन्न गरिसकेपछि राप्ने गर्ने बेलामा अथवा प्राण प्रतिष्ठान गर्ने बेलामा त्यहाँ पूजा भयो। जसरी हाम्रो यहाँ पूजाहरू हुन्छ नि होइन, पूजा हुने क्रममा बुद्ध बोधिसत्वहरू चाहिँ त्यहाँ प्रकट भयो र प्रकट भएर आकाशवाणी भयो अरे क्या त्यहाँ, यो स्तूपमा तिमीहरूले यसरी सम्पन्न गर्यो, भविष्यमा तिमीहरू जे बन्न मन लाग्छ अथवा जे सिद्धि चाहन्छौ, जे प्राप्त गर्ने तिमीहरूको मनोकाङ्क्षा छ, त्यो चाहिँ तिमीहरूको पूर्ति हुनेछ भनेर एउटा आकाशवाणी भएर क्या। ओहो, के होला, कस्तो बानी आयो भन्दाखेरि यो त राम्रो काम हो भन्दाखेरि अनि त्यसपछि त्यो पूजा सिद्धिएपछि त्यो चारजना त्यो बत्ती पनि गयो, बत्ती गयो फेरि चल्छ होइन। मलाई सानो जोक याद आयो फेरि। के अरे हाम्रो नेपालमा बालबच्चाहरू छ नि, भर्खरको युथहरू छ नि, यङहरू छ नि, कोही पनि बस्न चाहेको छैन यहाँ, सबै विदेश गइरहेछ। त्यस्तै एउटा बच्चा चाहिँ विदेश जाने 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 भन्दा भन्दै एउटा चरणमा गएर चाहिँ एक्सिडेन्ट भएर बितेछ अरे क्या। एक्सिडेन्ट भएर त्यो बच्चा चाहिँ एक्सिडेन्ट भएर बितेछ। अनि बितिसकेपछि हामी यमराज भन्छ नि है, हामीलाई मरेपछि यमराजले लिन आउँछ भन्छ नि, त्यो सिपखर्लोमा छ नि व्हिल अफ लाइफमा यसरी बसिरहेको छ नि। अनि त्यो यमराजले चाहिँ तँलाई त्यो अघि विदेश जाने भनेर हिँडेको मान्छे हिँड्दा हिँड्दा एउटा चरणमा गएर मृत्यु भयो नि होइन। अनि मृत्यु भएपछि म तिमीलाई अब नरकमा लान्छु भनेर भनेर क्या। ओहो, कस्तो होला त नरक है भन्दाखेरि उसलाई चाहिँ खुलदुल भइरहेको छ, यमराजले थाहा हुन्छ सबै कुरा। अनि त्यसपछि कस्तो नरक भने एउटा अमेरिकन नरक छ। ओहो, जिन्दगीभर अमेरिका जाने भनेर कुद्दा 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 जान नभएको मरेर ओहो यमराज लानु, ओहो कस्तो खुसी भएर क्या यमराज, ए त्यो नरकमा चाहिँ के सजाय हुन्छ मलाई भनेर सोधेर क्या। नरकमा तिनवटा सजाय हुन्छ भनेर भनेर कि एउटा किलै किलो भएको क्या, काँडै काँडो भएको 2-3 किलोमिटरको किलै किलो भएको हुन्छ, त्यहाँमाथि हिँड्नुपर्छ, त्यो तिम्रो नर्कको लागि त्यो पनिसमेन्ट है। अनि अर्को चाहिँ त्यो सिद्धिएपछि एउटा यस्तो भुस्तिक्रिया आउँछ, त्यसले ड्याम ड्याम गर्छ तिमीलाई, नर्कमा दोस्रो तिमीलाई सजाय है भनेर भन्यो। अनि तेस्रो चाहिँ के भने त्यहाँ एउटा इलेक्ट्रिक व्हिलचेयर हुन्छ, त्यहाँ घुम्या घुम्या बस्नुपर्छ। यो तिनवटा सजाय हुन्छ। यो तिनवटा सजाय पनि अमेरिकाको फरक छ, जापानको फरक छ, फरक फरक नरक छ भनेर क्या। ओहो, अमेरिकाको नर्क चाहिँ कस्तो हुन्छ भनेर अमेरिकाको नर्क पनि त्यस्तै हुन्छ, किलो हुन्छ, हिँड्नुपर्छ, भुस्तिक्रिया आउँछ,
व्हिलचेयरमा घुम्नुपर्छ, अमेरिकन व्हिलचेयर हुन्छ भनेर भने। ए त्यसो भए त्यो जापानको नर्क चाहिँ कस्तो हुन्छ भनेर फेरि सोधेर क्या, जो कि जापान जाउँ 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 कति कुदेको कति हिँडेर मरेको नि त होइन, त्यसको चित्त।